आज जुम्ली सिमी र पीडालुको तरकारी बनाउँदैछु। साह्रै मिठो हुन्छ। मैले चाहिँ जुम्ली सिमीलाई हिजो राति नै भिजाएर राखिसकेको छु भने पिँडालुलाई ठुलो ठुलो टुक्रामा काटेको छु। त्यस्तै प्याज र टमाटरलाई पनि काटेर लिएँ। कुकरमा तेल बसालेर पञ्चफोरन, हिङ अनि जिम्मो फुराउने, त्यसपछि प्याज राखेर एकछिन चलाउने। खुर्सानी चाहिँ हरियो अनि रातो जुन राख्दा पनि हुन्छ, पिठो आफ्नो अनुसारले राख्न सकिन्छ। त्यसपछि माथिबाट सिमीलाई राखेर एकछिनसम्म मजाले चलाउने अनि मसलाहरू जिरा धनियाँको धुलो, बेसार, टिमुर, अदुवा लसुनको पेस्ट राखेर एकछिनसम्म मजाले भुट्ने। माथिबाट टमाटर राखेर फेरि एकछिन चलाइ चलाइ पकाउनु पर्दछ। अब माथिबाट पिँडालु राखेर यसमा नुन राखेर मजाले एकछिनसम्म चलाएर मजाले भुट्ने। त्यसपछि आवश्यकता अनुसारले पानी हालेर कुकरलाई सिटी लगाउने। सिटी चाहिँ 3-4 सिटी लगाउन सकिन्छ। सिटी खोलिसके पछाडि चाहिँ यो मजाले फतक्कै गलेर पाकेको हुन्छ। आफूले झोल कतिको खाने, ग्रेभी कतिको खाने, पिँडालुलाई खुड्ने कि नखुड्ने त्यो अनुसारले बनाउन सकिन्छ। मैले चाहिँ आज झोल नै बनाउँदैछु। माथिबाट धनियाँ राख्ने। यो तरकारी रेडी भयो। एकदमै धेरै मिठो हुन्छ। मेरो छोरीले चाहिँ एकै ठाउँमा हालेर यसरी खान्छन्, साह्रै मिठो लाग्छ घर।